योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले past 2081 group A, group B र ग्रुप सीमा सोधेका क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै धेरैजना स्टुडेन्ट्सहरू मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सनमा चाहिँ केही सिम्पल च्याप्टर्सहरू हुन्, ती च्याप्टर्सहरूमा पनि त्यो सानो सानो कुराहरूमा कन्फ्युजन भइरहेको हुन्छ कि जस्तो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा चाहिँ पर्सेन्टाइलसँग सम्बन्धित प्रश्न आउँछ र हो त्यो पर्सेन्टाइलसँग सम्बन्धित रिक्वायरमेन्टहरूमा कन्फ्युजन भइरहेको हुनुहुन्छ कि हैन। हो त्यो कन्फ्युजनलाई हटाउनको लागि चाहिँ कस्ता खालका रिक्वायरमेन्टहरू आउन सक्छन् त पर्सेन्टाइलसँग सम्बन्धित भनेर त्यसको पनि मैले छुट्टै भिडियो बनाइदिएको छु, प्लेलिस्टमा गएर हेर्नु होला। त्यस्तै गरेर अर्को मेजर अफ डिस्पर्सनमा जुन सिबीसँग सम्बन्धित एउटा प्रश्न आउँछ, कोफिसियन्ट्स अफ भेरिएन्स भन्ने जुन हामीलाई क्यालकुलेट गर्नु भन्छ, सिधै भन्दैन, सिधै नभनेर चाहिँ हो त्यही सिबीसँग सम्बन्धित टर्म्सहरू दिन्छ कि जस्तो heterogeneity, homogeneity, uniformity, consistency, inequality, equality जस्ता वर्ड्सहरू दिन्छ। हो ती वर्ड्सहरूको चाहिँ सिबीसँग कस्तो रिलेसनसिप हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ क्या। हो त्यो कसरी थाहा पाउने र कसरी डिसिजन दिने भन्ने बारेमा पनि मैले अलरेडी डिस्कसन गरिदिइसकेको छु, त्यो पनि हेर्ने। समग्रमा मैले भन्नुपर्दाखेरिमा चाहिँ 15-20वटा 10 14 15 कति 15 16 कतिवटा भिडियोहरू छन्, ती सम्पूर्ण भिडियोहरू एकचोटि सरसर्ती हेर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, तपाईँले चाहिँ कन्फिडेन्स बढेर जान्छ। सो एकचोटि प्लेलिस्ट भिजिट गर्नु होला है त। मैले समग्रमा भन्नुपर्दा एकचोटि प्लेलिस्ट भिजिट गर्नु होला। अनि त्यस्तै गरेर एउटा स्योर सर्ट क्वेसन्स आउने भनेको जुन अर्को चाहिँ लिनियर प्रोग्रामिङबाट आउँछ नि, हो त्यो क्वेसन्स त्योसँग सम्बन्धित पनि एउटा प्रश्न जाने भइहाल्छ। एउटा क्वेसन मैले सोल्युसन गरेर राखिदिएको छु, तपाईँले त्यहाँ हेर्ने। र अब यो क्वेसन्स, यो च्याप्टर जुन इन्डेक्स नम्बर भन्ने जुन च्याप्टरको बारेमा म आज डिस्कस गर्दैछु, एउटा सिम्पल क्वेसन्सको बारेमा यो क्वेसन इक्जामिनेसनमा सोध्न सक्छ है तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरिमा मैले यो एउटा क्वेसन्स एउटा एकदमै सिम्पल तपाईँहरूलाई आउने क्वेसन्स मैले यहाँ सोल्युसन गर्दैछु। यो जुन इन्डेक्स नम्बर भन्ने च्याप्टर छ, यो च्याप्टरबाट कि त यो कस्ट अफ लिभिङ इन्डेक्स भनेको यो जो फ्यामिली बजेट मेथड्स भन्छ कि हो, योसँग सम्बन्धित तपाईँलाई चाहिँ एउटा प्रश्न आउँछ। कि त चाहिँ लास्पेयर पासे त्यो प्राइस इन्डेक्स नम्बरमा चाहिँ लास्पेयर मेथडबाट, पासे मेथडबाट, त्यस्तै गरेर फिसर आइडल इन्डेक्स नम्बरबाट चाहिँ तपाईँलाई प्राइस इन्डेक्स नम्बर क्यालकुलेसन गर्नु भन्छ। साथै कहिलेकाहीँ चाहिँ कुनले चाहिँ टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टलाई चाहिँ सेटिस्फाई गर्छ भन्ने खालको क्वेसन पनि सोधिरहेको हुन्छ, त्योसँग सम्बन्धित हेर्ने। र मलाई जहाँसम्म लाग्छ योचोटि चाहिँ यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बरसँग सम्बन्धित प्रश्न सोध्न सक्छ कि जस्तो मलाई लाग्छ, त्यस कारणले म यसको सरसर्ती डिस्कसन गरिदिन्छु। एकदम सिम्पल छ है यो क्वेसन्स। यस्तो क्वेसन आयो भने तपाईँहरूलाई 10 मार्क्स सित्तैमा दिएको र अघिल्लो टाइपको क्वेसन्स आयो भने पनि त्यो पनि सजिलै छ, मैले अलरेडी डिस्कस पनि गरिदिइसकेको छु है त। ल त्यो प्लेलिस्टमा गएर हेर्ने। अब हामीले आज जुन डिस्कस गर्दैछौँ त्यो क्वेसनसँग सम्बन्धित एकचोटि सरसर्ती हेरौँ है त। केही छैन यो क्वेसन्स, सरसर्ती डिस्कस गरौँ। यो जुन इन्डेक्स नम्बर भन्ने यो जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँलाई 10 + 2 हुन्छ है त। एउटा 2 मार्क्सको सर्ट क्वेसन्स आउँछ, यस्तै खालको क्वेसन आउँछ, सेम टु सेम यस्तै खालको, लगभग नम्बरहरू चेन्ज हुने हुन्, यस्तै खालको आउँछ 2 मार्क्समा। र 10 मार्क्समा आउने भनेको कि त यस्तो टाइपको कि त चाहिँ यस्तो टाइपको के यो लास्पेयर पासेयर हो, यो फिसर आइडी हो, यस्तो खालको क्वेसन तपाईँलाई इक्जामिनेसनमा सोध्छ है त। प्रिपेयर हुने यो एकदम एकदम सिम्पल छ। यो कस्ट अफ लिभिङ इन्डेक्स एकदम सिम्पल छ, एउटा फर्मुलाले काम बन्छ है त। यहाँ हेरौँ अब के भन्दैछ त भन्दाखेरिमा, From the following information of price in rupees and expenses on 5 commodities, calculate the cost of living index number भन्छ। यसरी cost of living index number calculate गर भनेर भनिदिन्छ। अनि हामीलाई चाहिँ यहाँनिर आइटम्सहरू दिएको छ अथवा ग्रुप भनेर भन्न सक्छौँ यिनलाई, फुड र यो यिनीहरूको आइटम जोड्दाखेरि चाहिँ 100% हुनुपर्छ है त। यो क्वेसन्सले 100% बनाएर दिएकै हुनुपर्छ, यो 100% हुन्छ। र हामीलाई चाहिँ अर्को दिएको छ प्राइज इन 2012 र प्राइज इन 2013 भनेको जुन अघिल्लो वर्षको प्राइस छ त्यसलाई हामी बेस इयर प्राइस भनेर भन्छौँ र पछिल्लो इयरको प्राइसलाई चाहिँ हामीले करेन्ट इयर प्राइस भनेर भन्छौँ। र अघिल्लो वर्षको प्राइसलाई चाहिँ हामीले P0ले डिनोट गर्छौँ भने अहिले पछिल्लो इयरको प्राइसलाई चाहिँ हामीले P1ले डिनोट गर्छौँ है त। यसलाई P0ले डिनोट गर्छौँ भने यसलाई P1ले गर्छौँ। अनि यहाँ के भन्दैछ ल्याङ्ग्वेजमा, हो यो ल्याङ्ग्वेजले अलिकति कन्फ्युजन गराउन सक्छ, केही पनि कन्फ्युजन हुनु पर्दैन है त। यस्तै खालको क्वेसन सोध्छ सोध्यो भने है। ल, What change in the cost of living figures of 2013 have taken place as compared to 2012? अब यो 2012 को प्लेसमा हुनको लागि चाहिँ 2013मा चाहिँ कस्तो खालको चेन्जेस आउनुपर्छ त हैन?
कस्तो खालको चेन्जेस आउनुपर्छ भनेको छ। त्यस्तै गरेर if an employee salary is rupees 20,000, यदि इम्प्लोइको स्यालेरी कुनै एउटा कर्मचारीको तलब चाहिँ 20,000 बेस पिरियड भनेको यो 2013मा चाहिँ 20,000 रुपियाँ तलब हुन्छ भने what should be his her salary in current period भनेको 2013मा चाहिँ कति होला त? यदि कुनै इम्प्लोइको स्यालेरी बेस पिरियड भनेको 2012मा चाहिँ 20,000 हुन्छ भने अबको 2013मा चाहिँ कति होला त? त्यो चाहिँ हामीलाई क्यालकुलेट गर्नु भन्नुको मतलब अब चाहिँ 2013मा चाहिँ इन्क्रिमेन्ट आउला नि त होइन, हो त्यो कुरा चाहिँ हामीले अब क्यालकुलेसन्स गरेर हेर्छौँ है त। पहिला सुरुमा अब हामीले सोलुसन लेख्ने यहाँ है, सोलुसन लेख्ने, त्यसपछि हामीले जे क्यालकुलेसन्स गर्दैछौँ त्यो लेखिदिने, calculation of cost of living index number अनि कम्प्युटेसन टेबल बनाउने। अब यसलाई चाहिँ ग्रुप भनेर लेखे पनि भयो, यो आइटम्सहरू भनेर लेखे पनि भयो त। यो food, rent, cloth, fuel, miscellaneous भनेको छ, यिनीहरू आइटम्सहरू अथवा ग्रुप भनेर लेख्दा हुन्छ। अनि हामीलाई दिएको जुन यो पर्सेन्टमा दिएको छ त्यसलाई हामी वेट भनेर भन्छौँ, त्यसलाई डब्लुले डिनोट गरिन्छ है, वेट डब्लु भइहाल्यो। त्यसपछि अनि यो भनिहालेँ नि मैले, यसलाई P0 भनिन्छ, यसलाई P1 भनिन्छ, यसलाई सरसर्ती सार्ने यी प्राइस इन 2012 P0, यस्तै गरेर यो P1। र हाम्रो फर्मुला के हो त त्यो कुरा जान्नु पऱ्यो है त। Formula cost of living index number निकाल्ने फर्मुला के हो त? Cost of living index number निकाल्ने फर्मुला के हो त भन्दाखेरिमा summation W divide by summation WP divide by summation W हो नि त। सिम्पल छ कि, हो यही एउटा फर्मुला जाने भइहाल्छ। अब हामीलाई के के चाहियो त? डब्लु र पी चाहियो नि त होइन। डब्लु त क्वेसन्सले दिएकै छ, दिएको छ कि छैन त? यो डब्लु क्वेसन्सले दिएकै डब्लु हो नि, यो वेट होइन, जुन पर्सेन्टमा दिन्छ नि हो त्यसलाई हामी डब्लुले डिनोट गर्छौँ कि, त्यसलाई हामी वेट भनेर भन्छौँ। र अब हामीलाई चाहिँ प्राइस निकाल्नु पर्ने रहेछ कि, यो डाटाबाट हामीले प्राइस निकाल्नु पर्ने रहेछ। हो यो प्राइस अथवा यसलाई प्राइस रिलेटिभिटी भनेर भन्छ, हो त्यो निकाल्नुपर्छ है त, हो त्यो निकाल्नु पर्यो होइन। डब्लुपी चाहिएको छ नि त, त्यस कारणले गर्दाखेरिमा पहिला सुरुमा प्राइस रिलेटिभिटी निकाल्ने हो। यो प्राइस रिलेटिभिटी निकाल्नको लागि चाहिँ पी इक्वल्स टु जहिले पनि माथि करेन्ट हुन्छ तल बेस हुन्छ कि, जिरो जहिले पनि तल हुन्छ नि त, घरको छत घरको जग जहिले पनि तल हुन्छ भनेर सम्झिने कि, जिरो जहिले पनि तल हुन्छ, अनि इन्टु 100 गरेर प्राइस रिलेटिभिटी निक्लिन्छ है त। पी निकाल्नको लागि P1 by P0 into 100 गर्ने, अनि इन्टु 100 गरेर चाहिँ तपाईँको प्राइस रिलेटिभिटी निकाल्ने। ल म एउटा एउटा गरेर देखाइदिन्छु है त। जस्तो P1 कति छ यहाँ, P1 कति छ त यो फुडको हेरौँ, P1 174 छ, अनि P0 कति छ त 150 त, डिभाइड बाई 150 गऱ्यो अनि 1.16 आयो, अनि यसलाई इन्टु 100 गरिदिने है त, इन्टु 100 गरेर 116 आयो। सिमिलरली यसरी गर्दै जाने र यो डब्लुपी अब पी निक्लिसकेपछि त्यो डब्लुपी निक्लिहाल्यो नि त होइन। अनि डब्लु यहाँ छ पी यहाँ छ भने डब्लु कति छ 35, पी अहिले भर्खर हामीले 116 निकाल्यौँ है त, यो 116 इन्टु डब्लु भनेको यो है, यो 35, यो 35 गर्दाखेरिमा तपाईँको कति आयो त 4060 आयो। यस्तै गरेर सबैको गर्ने है त। अब हामीलाई चाहिएको त के रहेछ त formula, summation WP divide by summation W रहेछ नि त। अब दुइटै निक्लिहाल्यो, झ्याम्मै एन्सर मिलिहाल्यो कि। अब यो सबैलाई जोडिदिने, यसको जोडफल चाहिँ 100 हुनुपर्छ है त। यो 100 क्वेसन्सले दिएको कुरा हो, यो हामीले निकालेको कुरा हो। यो समेसन डब्लुपी कति रहेछ त 12,610 रहेछ है त, 12,610 रहेछ। अब हामीलाई cost of living index number निकाल्न सोधे होइन त सुरुमा त, हो we know cost of living index number equals to summation WP divide by summation W होइन त। यो आइसक्यो, यो आइसक्यो भन्नुको मतलब 126.10 रहेछ। अब यसलाई यत्तिकै यत्तिकै छोडिदिने होइन कि, एउटा ल्याङ्ग्वेजमा त लेख्नु पऱ्यो नि त, 10 मार्क्सको क्वेसन छ भने त एक पेजमा भ्याइएको छ है, त्यही पनि हेर्नुहोस् यस्तो खालको क्वेसन आयो भने यस्तै आउँछ, सिम्पल आउँछ। ल अब यसले के इन्डिकेट गर्छ त भन्दाखेरिमा चाहिँ जुन बेस इयरको प्राइस छ नि 2012 भन्दा 2013मा चाहिँ 26.10% इन्क्रिमेन्ट भएको रहेछ कि, त्यसमा चाहिँ इन्क्रिमेन्ट आएको रहेछ भनेर हामीले भन्न सक्छौँ है त। ल it means there is 126.10 minus base भनेको त 100 हो नि त, जहिले पनि पर्सेन्टको 100 हुन्छ, त्यस कारणले यो 100ले चाहिँ सबट्र्याक्ट गरिदिने है त। यो जुन भ्यालु आएको हुन्छ त्योलाई चाहिँ 100सम्म कम्पेयर गर्ने कि, 100सम्म कम्पेयर गर्दाखेरिमा चाहिँ यो 26.10% ले चाहिँ चेन्ज आएको रहेछ अथवा इन्क्रिमेन्ट भएको रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। It means there is 26.10% change in living in standards of employee from 2012 to 2013। 2012बाट चाहिँ यो जुन बेस प्राइसबाट करेन्ट इयरमा जाँदाखेरिमा चाहिँ 26.10%ले चाहिँ लिभिङ स्ट्यान्डर्ड्स अफ इम्प्लोइमा चाहिँ चेन्ज भएको रहेछ अथवा प्राइसमा इन्क्रिमेन्ट भएको रहेछ भनेर बुझ्दा पनि हुन्छ है त। त्यसरी तपाईँले ल्याङ्ग्वेजमा लेखिदिने। यो पहिलो रिक्वायरमेन्टले सोधेको कुरा भ्याइयो। अनि सेकेन्ड रिक्वायरमेन्टले जुन सोधेको थियो नि यो what should be his her current salary in current period, 2013को चाहिँ स्यालेरी कति होला त? यदि इम्प्लोइको चाहिँ बेस इयरको प्राइस चाहिँ है, बेस इयरको प्राइस सरी प्राइस नै स्यालेरी चाहिँ 20,000 छ भने, बेस इयर भनेको 2012को 20,000 छ भने अब करेन्ट इयरको कति होला त भनेको छ। अब करेन्ट इयरमा पुग्दाखेरिमा कति पर्सेन्टले इन्क्रिमेन्ट भएको छ त हैन, लिभिङ इन्डेक्स नम्बरमा चाहिँ कतिले इन्क्रिमेन्ट भएको छ त इम्प्लोइको, अथवा इम्प्लोइको लिभिङ स्ट्यान्डर्ड कतिले इन्क्रिमेन्ट भएको छ त, 26.10% इन्क्रिमेन्ट भएको छ नि त हैन। हो, यसैलाई आधार मानेर हामीले के निकाल्नु पर्यो त अब required salary of the employee भनेर निकाल्नु पर्यो है त। ल हो, त्यो निकाल्नको लागि यो फर्मुलालाई लगाइदिने, सिम्पल निक्लिहाल्छ है। ल, Salary of employee in base year 20,000 क्वेसन्सले दिएको, अनि हामीले निकाल्नुपर्ने छ required salary of the employee in the current year. Current इयरमा चाहिँ कति होला त स्यालेरी भनेर निकाल्नको लागि चाहिँ यो जुन बेस इयरको स्यालेरी छ त्यसलाई जस्ताको तस्तै राख्ने र कतिले इन्क्रिमेन्ट भएको हो त 26 दशमलव बेसबाट करेन्टमा जाँदाखेरिमा यति पर्सेन्टले इन्क्रिमेन्ट भएको छ नि त, 26.10%ले चेन्ज भएको छ नि त होइन। हो, त्यस कारणले यो चेन्ज भएको छ, त्यस कारणले यो 26.10% अफ यो बेस स्यालेरी गरिन्छ कि करेन्ट निकाल्नको लागि चाहिँ बेस स्यालेरी गरिन्छ है त। यतिले इन्क्रिमेन्ट भएको हो नि त। हो, त्यस कारणले गर्दाखेरिमा 26.10% अफ यो जुन बेस स्यालेरी छ हो त्यो बेस स्यालेरी गर्ने, अनि त्यसपछि अहिलेको के आउँछ त करेन्ट स्यालेरी आउँछ है त। यो 20,000को 20,000 यसलाई गर्दाखेरिमा कति आउँछ त 26.10 बाई 100 गऱ्यो भने यो तपाईँको 0.216 आउँछ। अफ इन्टु अफ भनेको इन्टु हो नि त, इन्टु 20,000। यो गर्दाखेरिमा कति आयो त तपाईँको 5220 आयो होइन, 5220 आयो अनि प्लस 20,000 गरिदिने, गर्दाखेरिमा 25,220 रहेछ। यो 2013को स्यालेरी कति रहेछ त भन्दाखेरिमा 25,210 रहेछ भनेर यसरी लेखिदिने है त। अब ल्याङ्ग्वेजमा यी कुरालाई लेखिदिने यहाँनिर। Hence there is 25,220 salary in current period of his her required salary भनेर यो अलि ल्याङ्ग्वेज मिलेको छैन है, यसै गरेर लेख्दै पनि भयो। Hence the required salary of the employee is भनेर लेख्ने है त। Hence the required salary of the current year price is भनेर लेख्ने पनि भयो। तपाईँले अब ल्याङ्ग्वेज लेख्ने कुरा तपाईँले लेख्ने है त। यसरी चाहिँ तपाईँको करेन्ट इयरको स्यालेरी कति रहेछ त 25,220 रहेछ भनेर यसरी लेखिदिने। यो भइहाल्यो, 10 मार्क्स आइहाल्यो है त। ल, अब राम्रोसँग प्रिपेरेसन्स गर्ने होइन, गर्नुपर्ने कुराहरू त्यो कुरा छँदैछ है। एकचोटि सर र प्लेलिस्ट भिजिट गरिदिनु होला, गर्नु होला। अब गर्नु हुन्छ कि हुँदैन, गर्नु होला है त। गरेपछि केही कुराहरू सिकिन्छ। अनि फिक्स क्वेसन्स भनेको त्यही हो, पर्सेन्टाइलसँग सम्बन्धित प्रश्न आउन सक्छ मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट। त्यस्तै गरेर तपाईँको यता डिस्पर्सन्सबाट त्यो सिबीसँग रिलेटेड आउन सक्छ। त्यस्तै गरेर चाहिँ कोरिलेसन रिग्रेसनबाट त्यो बाइभेरिएट टेबल आउन सक्छ योपल्ट होइन, अलि बढी। अनि त्यस्तै गरेर टाइम सिरिजबाट तपाईँको टाइम सिरिजबाट चाहिँ ट्रेन्ड निकाल्ने खालको आउन सक्छ होइन। त्यस्तै गरेर त्यो च्याप्टरबाट तपाईँको अर्को के छ, सिजनल इन्डिसेक्स निकाल्ने खालको होइन, अथवा ट्रेन्डसँग सम्बन्धित अथवा सिजनल इन्डेक्स त्योबाट एउटा आउन सक्छ। त्यस्तै गरेर यो इन्डेक्स नम्बरबाट यो टाइपको क्वेसन्स अथवा तपाईँको लास्ट इयर पास चाहिँ आउन सक्छ होइन। त्यस्तै गरेर अर्को कुन कुन च्याप्टर्सहरू छन्, लिनियर प्रोग्रामिङबाट एउटा स्योर सर्ट क्वेसन्स आउँछ। त्यस्तै गरेर मेट्रिक्स एन्ड डिटर्मिनन्टबाट त्यो एउटा क्रामर्स रुल्सबाट तपाईँले त्यो क्वेसन सोल्भ गर्ने खालको क्वेसन्स आउन सक्छ होइन। क्वान्टिटेटिभ एनालाइसिसबाट चाहिँ तपाईँको 15 मार्क्सको अथवा त्योबाट 5 मार्क्सको मात्रै पनि आउन सक्छ होइन। या अन्य च्याप्टर्सहरू पनि सरसर्ती यसरी हेर्दै जाने है त। त्यो एकचोटि मोडेल सेटलाई हेर्ने र पास्ट क्वेसन्सहरूलाई सरसर्ती हेर्नुभयो भने तिनैबाट तपाईँहरूलाई म्याक्सिमम् क्वेसन्सहरू आइरहेको हुन्छ होइन। Let's thank you. यो एकदम सिम्पल क्वेसन्स थियो, यो फर्मुला याद गरिहाल्ने है त। Summation WP divide by W के छ अरे, यो डब्लुपी डिभाइड बाई डब्लु याद गरेपछि 10 मार्क्स आउने रहेछ कि होइन। ल thank you very much.